हौ त मरेको आमा, म लागेँ एकछिन जङ्गल, अनि त्यहाँबाट खेत हुँदै आउँछु।
खाऊ डम्बरेको बाउ,
के भयो फेरि?
भरे आउँदा बारीदेखि तरुल ल्याऊ है, घर तरुल अलिक धेरै।
ए ल ए ल ल ल लिएर आउँछु। अब थोर थोरै तरुलले त तिमीलाई पुग्नु पनि पर्यो नि। 6 किलो त डङरङै बसेर खाइदिन्छ अनि आँखा चिम्लो गरेरै। थोरै त कहाँबाट पुग्नु, 1 किलो त अचार भयो भन्छ। ल लिएर आउँछु आउँछु। डम्बरेको आमाले डुबाउँछ होला।
ल जितबहादुर, मलेसियाको भिसा लाग्यो, बधाई छ तिमीलाई है।
हजुर हजुर, ल धन्यवाद दाइ।
पासपोर्ट तिम्रो।
हजुर हस्, खानु बस्नु त छ होला नि दाइ कम्पनीमा?
खाना बस्न सब सुविधा छ, के टेन्सन लिन्छौ? ल शुभ यात्रा, राम्रोसँग जानु, फोन गर्दै गर्नु है।
हुन्छ हस् दाइ, धन्यवाद। हुन्छ हस् दाइ, हस् हस्।
ल नमस्कार।
नमस्ते दाइ।
नमस्ते, के छ?
एकदम ठिक छ दाइ। अनि यो जितेको भिसा लाग्यो त?
भिसा लाग्यो, भोलिको फ्लाइट छ।
ए अनि दाइ खाना बस्नुको व्यवस्था त छ नि हुन्छ?
खाना त्यो हुन्छ, बस्न छैन, थाहा छ त।
अनि पछि फेरि टाउको दुखाइ त हुँदैन नि?
उहाँ पुगेपछि त्यसको कुरा कसले सुन्छ ल भन्नुहोस् त, केही टेन्सन हुँदैन। बरु यो जितेपछि तिम्रो कमिसन राख। अनि सुन न, त्यो डम्बरे गर्दा त्यसै कुदिरहेछ, त्यसको विदेशतिर पठाइदिउँ न। आखिर नेपालमा बसेर काम पनि छैन, 8-10 हजार भए पनि हुन्छ।
हो हौ दाजु, नेपालमा बसेर कामै छैन। त्यो डम्बरेको बाउलाई म मिलाउँछु, मिलाएर पठाइदिउँ न त। ल ल दाइ, म मिलाउँछु। ल
ल ल नमस्कार, धन्यवाद।
ओहो दाजु, सेवार है।
हौ सेवारो सेवारो फर्सी टाउके सेवारो, कहाँबाट जङ्गलतिर आइपुग्यो फेरि?
दाइलाई खोज्दै आएको नि दाजु।
अनि के कति काम थियो?
दाइ अनि यसरी तरुल खुनेर सुँगुर पाठा गनेर कहिलेसम्म बस्नु हौ? यहाँनिर त केही पैसै कमिँदैन, लाग्नु विदेशतिर, हेत केही काम छैन नेपालमा। सबै मन खुसीले गइसके, तपाईँ चाहिँ यहीँ बस्नु माटो खस्रेर।
हौ फर्सी टाउकेले कुरो नेरो नेरो चाहिँ ल्यायो, तर मुटुकमा चाहिँ पुऱ्याएन नि फर्सी टाउके। विदेश त सबै गएको हो, तर मन खुसीले गएको होइन नि हो, दुःखले गर्दा पो गएको त। सकेसम्म त आफ्नै देशमा गर्नुपर्छ नि, माटो खोस्रेर भए पनि हुन्छ कि रुखको मुनि जरा गोडेर भए पनि हुन्छ कि जे गरेर भए पनि सकेसम्म त आफ्नै देशमा टाढै गर्ने हो नि। अनि विदेश भन्दैमा विदेशमा कहाँनिर समुद्रमा पैसा बोकेर आउने होइन होला, माथि रुखमा पैसा फल्ने होइन होला, उहाँ पनि गएर गर्ने त दुःखै हो। बरु सकेसम्म बासी भात खाइन्छ, गाउँले गीत गाइन्छ, राँगा चढिन्छ बरु।
ए मैन जाने परदेश, केही गर्ने यही नेपालमा। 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 सुँगुर बाख्रा पाल्ने हो, पैसा खुब कमाउने हो। सुँगुर बाख्रा पाल्ने हो, पैसा खुब कमाउने हो। कहिले काहीँ छुट्टी लिई, कहिले काहीँ छुट्टी लिई साइलीलाई ए हजुर हाट बजार घुमाउने हो। राम्रो लाग्छ यही नेपालमा। मैन जाने परदेश, केही गर्ने यही नेपालमा। मैन जाने परदेश, केही गर्ने यही नेपालमा। कुकुरी काममा उठ्ने हो, मकै भटमास भुट्ने हो। बिहान बिहान उठ्ने हो, मकै भटमास भुट्ने हो। दिन रात हाँसी खुसी, दिन रात हाँसी खुसी, जिन्दगी ए हजुर जिन्दगी बिताउने हो। राम्रो लाग्यो यही नेपालमा। मैन जाने परदेश, केही गर्ने यही नेपालमा। मैन जाने परदेश, गरी खाने यही नेपाल।
मैन जाने परदेश गरी खाने यही नेपालमा, मैन जाने परदेश केही गर्ने यही नेपालमा।
आओ लाखे आकाशमा चन्द्र सूर्य पानीमा छ छाया, नेपाली जहाँ रहे पनि नेपालकै माया गुटुङटुङ पारेर।
ए मैन जाने परदेश केही गर्ने यही नेपालमा, मैन जाने परदेश केही गर्ने यही नेपालमा, मैन जाने परदेश केही गर्ने यही नेपालमा, मैन जाने परदेश केही गर्ने यही नेपालमा।
ए अघि नै रोल, रोल भन्नु रोल। सेवारो नमस्कार अनि सेवा सेमुना। अहिले देश दुनियाँ संसारभरि जहाँ बसेर हेरिराख्नु भए पनि, कोही चाहिँ खटियामा पल्टेर, कोही आफिस काममा जाँदै गर्दा, कोही ट्रेनमा, कोही गाडीमा, कोही घरमा बसेर हेर्दै हुनुहुन्छ होला। जहाँ जस्तो अवस्थामा बसेर हेर्दै हुनुहुन्छ भने पनि म लगायत सम्पूर्ण हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न रुचाउँछु। मलाई त्यति खासै बोल्न त आउँदैन भन्यो भने बङ्की बङ्क कुट्छन् होला कमेन्टमा। त्यसले गर्दाखेरि म हजुरहरूलाई लाइक, सेयर, सब्सक्राइब र अनि कमेन्ट गरिदिनु न हार्दिक हार्दिक अनुरोध गर्दछु। अहिले पनि भन्छु, उहिले पनि भनेको, मायाले संसार छुँदैन। त्यसको लागि त लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नुपर्छ। त्यो कमेन्टले हामीलाई अरू धेरै साथ र हौसला प्रदान गर्छ। नानीहरूले लेखेको हरेक शब्दले हामीलाई अगाडि बढ्नलाई अझै हौसला मिल्छ भन्दै धेरै धेरै धन्यवाद। सेवा सेवारो नमस्कार। कसको फोन बज्यो?